बागलुङ बजार आउका मायालु, जुनी काट्ने तिमीले र मैले हो, छोडिदेऊ गोरा गाउँका मायालु। जुनी काट्ने तिमीले र मैले हो, छोडिदेऊ गोरा गाउँका मायालु।
नमस्ते, म याम्की बुढो होइन, अनि सबैले चिनिने भयो बिमल परियार है। त्यसै गरी आज बिमल परियारको एकदम डाई हार्ड फ्यान हामीसँग जोडिनु पुगेको छ है। उसको नाम हो पुष्पा गुरुङ है। अनि तपाईँहरूले सधैँ सधैँ भन्ने गर्थे नि, हे याम्के बुढो, बिमल परियारको, राजु विकको अनि अरू पनि थुप्रै थुप्रै नामचिन खेलाडीहरूको अन्तर्वार्ता लिने होइन त भनेको थियो। यो अन्तर्वार्ता लिन निकै गाह्रो हुँदो रहेछ क्या, भन्न त निकै सजिलो हुन्छ, क्यामेरा छ, भोलि छ, आवाज छ, तर कहाँबाट सुरु गरौँ, कसरी बन्द गरौँ भन्ने कुरा चाहिँ निकै गाह्रो हुन्छ है। त्यस कारणले आज गाह्रो भए पनि सजिलो भए पनि हामीले चाहिँ अन्तर्वार्ता दिने र लिने कोसिस गर्दैछौँ है। हो कि बिमल?
हजुर,
You ready? ल बिमललाई मेरो पहिलो प्रश्न, आफूले कति वर्षदेखि यो भलिबल खेल्न सुरु गरेको?
म त भयो धेरै नै भयो, 9-10 वर्ष भयो।
9-10 वर्ष पहिलाबाट होइन कि आफू सानो बच्चा हुँदा नि,
बच्चा त म त सानैमा खेल्थेँ।
सानैबाट आफूले थाहा पाए अनुसारसम्म कति वर्षबाट सुरु गरे त?
हजुर,
6, 7, 8?
म चाहिँ छ क्लासमा पढ्ने बेला म खेल्थेँ। अनि 8बाट चाहिँ म राम्रै गेम खेल्न बाहिर हिँडेँ।
ए 8बाट चाहिँ आफू चर्चित नै भइसक्यो होइन?
गोलकोटतिर चाहिँ बिमल हो भन्ने चाहिँ 8बाटै भयो। अहिले त थुप्रै भयो नि।
अनि यसरी भलिबलमा लाग्दाखेरि आफूलाई हुन्छ नि प्रेरित क्या,
हजुर,
म फलानालाई मान्छु, फलानालाई सम्झिन्छु भन्दा दुई चारवटा पूर्व खेलाडी र अहिलेको खेलाडी अथवा जुनसुकै होस्, पूर्व होस् अथवा हालको होस्, कुन कुन खेलाडीको नाम लिन मन लाग्छ त नि आफूले?
खेलाडीको भन्दा पनि पहिला आफूलाई मैदानमा ल्याउने दाइहरू, अग्रज दाइहरू चाहिँ मुना
ओके, अलिक जोरले भन। मुना राणा, गोपाल थापा, अप्पर थापा,
राणा अनि अप्पर थापा, चाहिँ मेरो मुख्य चाहिँ पात्रहरू हुन् होइन, म यहाँसम्म पुग्नेको चाहिँ।
अनि श्रेय र हकदार उनीहरू नै छ होइन?
अनि त्यसपछि मैदानमा झार्नुभयो। अनि त्यसपछि चाहिँ मलाई धेरै नै माया गर्ने मेरो दाइ आदरणीय दाइ सुरेन्द्र केसी, अनि मेरो बेस्ट फ्रेन्ड राजु पौडेल होइन।
ए
अनि उहाँहरूलाई चाहिँ एकदम सम्झिन चाहन्छु। अहिलेको चाहिँ हालचालको चाहिँ खेलाडी आफूसँग खेल्दै हिँड्दै गर्दा चाहिँ एकदमै मान्नै पर्ने धेरै छन्। अब को कसको नाम ल्याउने, अब नाम ल्याउँदा कसैले मेर्दैन भनेर रिसाउने कुरा नै हुन्छ।
ठिकै छ, जे होस् आफूसँग नाम लिस्ट चाहिँ लामो छ।
हजुर, धेरै छ। हजुर,
कुनै बेलामा त्यो भन्नुपर्छ भने भनौँला होइन, एउटा कुरो त्यो भएन।
भनौँला, त्यो केही पनि भएन भनौँला।
आफूले भन्यो 8 क्लास पढ्दा पढ्दा आफू खेलमा रमिसकेको थियो अथवा चर्चित भइसकेको थियो होइन।
हजुर, म हजुर छिरिसकेको। हजुर,
त्यति बेला आफू कति वर्षको थियो?
त्यति बेला म 8मा पढ्ने बेला 14 वर्षको थिएँ क्या, 16 वर्ष नेसनल दिएको।
ल ठिकै छ, अन्डर 14 अन्डर 15 त्यहीँ लैजाउँ कुरा।
हजुर,
अनि अहिले कति भयो आफू?
म अहिले 25।
25, 25 है।
हजुर,
अनि यसरी त्यो 8 क्लासबाट 10 क्लाससम्म आइपुग्दासम्म अब जिल्ला बाहिर खेल्न गएको थियो कि थिएन?
थिएन। म जिल्लामा त म धेरै पछि खेलेको। म चाहिँ गाउँतिर चाहिँ धेरै खेलेँ। जिल्ला स्तरीयमा चाहिँ त्यो 8औँ राष्ट्रिय त्यो नेसनल गेममा चाहिँ सेलेक्ट हुने बेला मात्र खेलेको। पोखरा ग्राउन्डमा सामान्य फर्स्टचोटि खेलेको, फर्स्टचोटि नै सेलेक्सन परेको हजुर
ए फर्स्टचोटि गयो, पहिलोचोटि नै सिलेक्टमा परियो होइन?
हजुर,
अनि अहिले चाहिँ नेपालको कतिवटा जिल्लामा आफूले खेल्न जान भ्याएको छ त, गएको अनुभव छ त?
गइयो धेरै, अब कहाँ कहाँ अब यादै हुन्न त्यो त, धेरै ठाउँमा।
जस धेरैभन्दा धेरै ठाउँमा गइएको छैन, लगभग पूर्व पश्चिम उत्तर दक्षिण भने जस्तो जमसम पनि गएको छ, उता मधेसतिर पनि गएको छ, पश्चिम अब रुकुम रोल्पातिर पनि गएको छैन, पूर्व सङ्खुवासभा त देखिहाल्यो होइन र।
हजुर हजुर, धेरै ठाउँमा गयो। हजुर, हजुर, ए त्यो पुरै। हजुर हजुर,
अनि यसरी खेल्दा खेल्दा एकदम आनन्द क्या, र कस्तो झ्याउ भएर आज त यार भन्ने भएको छ कि छैन?
त्यस्तो त अब खासै भएको छैन क्या त्यस्तो।
गरेर सोचेको चाहिँ छैन है।
आफूहरू यसरी बाहिर बाहिर खेल्न जान्छ नि, जिल्ला बाहिर खेल्न जाँदाखेरि चाहिँ केही खर्च पानीहरू पाइन्छ कि पाइन्न?
हजुर।
आफ्नै गोजीबाट जानुपर्छ कि आयोजकले भरिदिन्छ?
अब टाढा टाढा गेम भयो भने चाहिँ आयोजकले पनि हल्का हामीले हेर्छौँ भन्ने कुरा हुन्छ, नत्र चाहिँ स्पोन्सर खोज्ने आफै सुरेन्द्र केसीले खोज्नुहुन्छ दाइले,
सुरेन्द्र केसी भन्नाले गलकोट भलिबल टिमको टिम कोच होइन?
कोच हाम्रो। हजुर
बढी कुरा गर्नुपर्दा उहाँले गर्नुहुन्छ।
हजुर, धेरै मुख्य हात नै उहाँको हुन्छ। अनि बाहिरबाट सपोर्ट गर्नुहुन्छ, विदेशबाट, जापान धेरै जसो
बाहिरबाट भन्नाले मान्छेको नाम नभनिकन देशको नाम भन्न मिल्छ?
जापानबाट, अमेरिका, अस्ट्रेलिया,
अमेरिका, जापान अनि अस्ट्रेलिया बढी गरेर यो तिन ठाउँमा चाहिँ गलकोट समाज छ के अरे होइन र?
धेरै जसो त जापानबाटै गर्नुहुन्छ।
ए जापानबाट बढी छ।
हजुर, जापान गोलकोट स्पोर्ट क्लब जापानले चाहिँ धेरै गर्नुहुन्छ।
ओके। अहिलेसम्म बढीभन्दा बढी चाहिँ स्पोन्सर जापान समाज, जापान गलकोट समाजबाट आइरहेको छ होइन?
हजुर
ल अब 25 वर्ष पुगिसकेपछि त बिहावारी पनि गर्यो होला।
हजुर
बिहा गर्नुभयो त?
हजुर गरियो,
ए बिहा, अनि बिहा कताबाट गरियो?
मेरो नजिकै हो त्यहीँ।
ए आफ्नै चिनी जानेको गाउँठाउँमै हो।
हजुर।
भनेपछि इलु इलु गरेरै बिहा गरेको हो?
होइन होइन, माया
ए मागेर बिहा गरेको हो। अनि छोराछोरी बच्चा बच्ची कतिवटा छ नि?
एउटा छोरी छ,
एउटा छोरी छैन। छोरी कति वर्षको भयो नि?
2 वर्षको भयो।
ए स्कुल गएको छैन होइन, जाने उमेर पनि भएको छैन न।
नाइ।
अनि अब बिहावरीको कुरा आएपछि अहिलेका नामचिन खेलाडीहरू अथवा भर्खर आएको खेलाडीहरू छ नि, अनि उहाँहरूलाई चाहिँ छिटो बिहा गरिदिए हुन्थ्यो कि अलि ढिलो बिहा गरोस् भनेर आफ्नो कस्तो छ नि आफ्नो सुझाव?
हजुर। त्यो त यस्तो हो, म त्यसलाई छिटो ढिलो भन्दैन। अब घरको परिस्थिति पनि हेर्नुपर्छ, घरमा पनि समस्या भए अनुसार छिटै नै गर्नुपर्छ, नत्र चाहिँ आफूले अब जसरी गर्दा आफूलाई राम्रो लाग्छ त्यसरी नै बिहा गर्ने कि छिटो गर्दा आफूलाई कस्तो हुन्छ र ढिलो गर्दा कस्तो हुन्छ होइन, त्यही नै हो।
ए अनि अब आउने नयाँ खेलाडीहरूलाई के उनीहरूले हुन्छ नि तालिम लिने, अनि कसरी खेले हुन्थ्यो, कसरी सम्पर्क गरेर चाहिँ खेलमा आउन सकिन्छ, त्यस्तो कुनै आफूसँग अनुभव अनि सुझाव छ कि छैन?
त्यसो त छैन, अब आफूले मनैदेखि लाएर चाहेर गर्ने भने चाहिँ अब जसरी नै हुन्छ, नत्र कसैले लिएर ओइ आइज खेल भनेर कर लाएर मान्छे खेलाडी बन्छ जस्तो मलाई लाग्दैन।
मनभित्रैबाट जुनुन हुनु पर्यो होइन?
मन हजुर हजुर भित्रै भित्रै हजुर
एकदम म गर्छु, म खेल्छु, अनि कताबाट हुन्छ अब सिनियरहरूलाई समाउनु पर्यो।
गर्नु पऱ्यो अनि त्यो गर्नु सक्यो भने हजुर त्यो गऱ्यो भने चाहिँ मान्छे अवश्य माथि उठ्छ।
एक दिन अवश्य सफल हुन्छ होइन?
कसैलाई इन्ट्रेस्टै नभएको मान्छेलाई ओइ लाएर ल आइज खेल भनेर त त्यो मान्छे त खेल्दैन नि त। जो मान्छेलाई सानैदेखि ल भलिबल हो भन्ने मान्छे त अवश्य बन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
अनि आफू त यो अब युट्युबमा त सबैले धेरैभन्दा धेरैले थम्बनेल बनाएको छ होइन, थाहा छ नि होइन यो त।
हजुर
अनि फेसबुक त भइहाल्यो, फेसबुक भन्दा त अचेल अब टिकटकको कुरा आयो होइन।
हजुर
टिकटकमा आफ्नो कति पुगेको छ अरे फलोवर्स?
खै त्यो त हेर्नुपर्छ एकछिन।
ल 65K छ, ठिक छ, 65,000 छ।
हजुर हजुर त्यो भएको
भिडियो चाहिँ हाल्ने बित्तिकै झ्यार्र चाहिँ लाइक कमेन्ट भ्युज आउँछ, यो कुरो पक्का हो?
हजुर यो चाहिँ मलाई चाहिँ माया गरिदिनुहुन्छ मेरो फ्यानहरूले, मलाई खुसी लाग्छ।
टिकटकमा चाहिँ भाइरल नै हो। अनि आफू यसरी जिल्लाबाट बाहिर होइन खेल्न जाँदाखेरि जिल्लामा पनि देखेको छु मैले क्रेज आफूसँग फोटो भिडियो लिनलाई, जिल्लाबाट बाहिर जाँदा पनि बिमल दाई बिमल दाई भनेर चाहिँ अब केटाकेटी नै भनौँ न फोटो लिन आउनेको कतिको झुम्मिन्छन् तिनीहरू?
हजुर धेरै हुन्छ यो त, धेरै हुन्छ, सानो बच्चादेखि लाएर हजुर ठुलैसम्मकोले
ए बच्चादेखि लाएर चाहिँ ठुलाहरूसम्म ल हामीसँग फोटो खिचिदिनु पऱ्यो, फोटो खिचिदिनु पऱ्यो भन्ने चाहिँ हुन्छ होइन। यसरी क्रेज आउँदा, यसरी हाई हाई आउँदा आफूलाई कस्तो आनन्दको अनुभव हुन्छ कि हुँदैन?
हुन्छ, निकै नै खुसी लाग्छ मनैदेखि।
अनि यसरी आफू अहिले हाइलाइट छैन होइन, खेल्न त खेलाडी दुनियाँ खेल्छ नि होइन, अनि यो हाइलाइट हुनुको पछाडि कसैको हात छ कि छैन भनेर सोध्न मिल्छ मिल्दैन?
हजुर छ मिल्छ एकदम। त म भन्ने नै थिएँ यसमा चाहिँ अब भन्दा स्वयं अब हजुर नै हुनुहुन्छ यहाँ होइन, मेरो मुख्य पात्र भनेको याम्के बुढो।
ए एमके बुढो?
अनि त्यसपछि चाहिँ धेरै धेरै पहिलो हात भनेकै याम्के गुरुङको छ होइन, याम्के बाजेको स्वयं हजुर नै हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ रामदै हुनुहुन्छ, हृदय सुनार हुनुहुन्छ, आरम्भहरू, mix TV online.
Aarambha online TV, Mix Nepal TV, यो सबै युट्युब टिभीहरू हुन्, यो सबैको हात छ होइन, युट्युबहरूको होइन।
हजुर हजुर,
यो कुरो चाहिँ
मेन चाहिँ हजुरको भयो। अनि त्यसपछि चाहिँ लगत्तै चाहिँ धेरैले सपोर्ट गर्नुभयो।
अब फेरि मैले सुनेको कुरा भन्छु है त।
हजुर
अनि मैले सुनेको कतिले यो दारी काट्ने होइन भन्दाखेरि कहाँ काट्ने, एक एमके बालाई चाहिँ इन्टरभ्यू नदिइकन म यो दारी चाहिँ सफाचट गर्दिनँ भनेको सुनेको थिएँ। त्यो कुरा साँच्चै हो र?
हो, यो चाहिँ हो। मैले पहिलेदेखि भन्थेँ, अब याम्के बुढोले माथि त उचाल्यो, अब उहाँकोबाट पनि एउटा केही सानो कुराहरू गरेर आफ्नो मन हुन्छ नि त, त्यसलाई भुलाउन पायो हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। त्यही हो।
ए त्यसरी चाहिँ एमके बाबासँग चाहिँ भेटेर अनि बल्ल मनमा आनन्द लिने भन्ने हो किन?
हजुर
ल हामीले एकदम छोटो मिठो बनायौँ है। अब अघि नै भने नि मैले, गाह्रो हुन्छ क्या यो के अरे अन्तर्वार्ता लिने दिने भन्ने कुरो, त्यो पहिल्यैबाट जानेर आउनुपर्छ है। म हातै जोडेर फेरि भन्छु, त्यो चाहिँ एकदम मिडियाको विधाभित्र पर्छ है। मैले अरू बेला भिडियो खिच्ने चाहिँ भिडियोग्राफीभित्र पर्छ, हुटिङ गर्ने त्यो आफ्नै तरिकामा पर्छ, तर जुन हुन्छ नि अन्तर्वार्ता गर्ने तरिका चाहिँ शैली चाहिँ त्यो चाहिँ जो पाए त्यसले गर्न सक्दैन है। म पनि छातीमा यसरी हात राखेरै भन्छु, मेरो अन्तर्वार्ता पनि राम्रो छैन। तर के गर्ने अब हाम्रो फलोवर्स भनौँ कि फ्यान भनौँ होइन, तपाईँले एकचोटि दारीको चाहिँ अन्तर्वार्ता लिनै पर्छ, किनभने हामीलाई पनि थाहा छ यो नाम तपाईँले स्याङ्जामा राखिदिएको हो, राखिदिँदाखेरि धेरैले मन पराएको छ, राम्रो पनि भएको छ। अरूको मुखबाट सुन्दा र तपाईँबाट सुन्दा हामीलाई अलिक फरक पर्छ भनेर गुनासो आएको हुनाले, अनुरोध आएको हुनाले गरेको हो। हाम्रो शैली त पक्कै पनि मिलेको छैन होला कि के हो?
ठिकै हो, यत्तिकै मिल्दै।
जोस् अहिले हामी मन हल्का भयो नि होइन, हामी फाइनली यो फेरि अन्तर्वार्ता दिएको मेरो हाम्रो आफ्नै घरमा है, पोखरामा आफ्नै बारीको मुला भने जस्तो ठ्याक्क पोखराको लेक साइडमा म बस्छु।
हजुर एकदम खुसी लागेको छ। आफ्नै घर छ है हामी यहीँ म।
अहिले संयोगले हामी यहाँ भेट भयौँ र आफ्नै ठाउँमा हामीले यो अन्तर्वार्ता दियौँ। अब तपाईँहरूको सल्लाह पनि दिनुहोस्, पक्कै पनि मिलेको छैन र नमिल्दा नमिल्दा पनि के अरे कुनै के राम्रो अर्काको छोराछोरी राम्रो आफ्नो भन्छ नि, हाम्रो भिडियो राम्रो लागेको छ भने सेयर गर्नुहोस् है। अनि त्यही अनुसारको चाहिँ के गर्ने र ल भनिदिउँ,
अब आफूले अनि सब्सक्राइब, लाइक अनि कमेन्ट सबै गर्नुहोस् है एमके बुढो बाजेलाई।
सब्सक्राइब लाइक कमेन्ट। ल ल ओके, सी you. ल
मान जाऊ कसले तान्छ र भैँस छँदै जामभन्दा मानिनौ, बुढेसकालमा कसले लान्छ र। हे सबले भन्छन् मायामा जित्या छ, मायामा जित्या छ, मैलाई थाहा छ रात क्यारी बित्या छ, भिरमा नजाऊ कसले तान्छ र। भैँस छँदै जामन्दा मानिनौ, बुढेसकालमा कसले लान्छ र। भैँस छँदै जामन्दा मानिनौ, बुढेसकालमा कसले लान्छ र।
जाओस् न जाओस्।
हे मर्छु बरु म सोलाएर नफुकाउनु आत्तिँदै आएर तिम्रै सपनी, सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। म पासो लाएर नफुकाउनु आत्तिँदै आएर तिम्रै सपनी, सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म